शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी समग्र अर्थतन्त्र, जेनजीको आन्दोलन, त्यसपछि बाढी पहिरो, त्यसले पुर्याएको इम्प्याक्टको बारेमा कुराकानी गर्नेछौँ। बाह्य क्षेत्रमा रेमिट्यान्सका कारणले पनि हाम्रो अर्थतन्त्र बलियो देखे पनि आन्तरिक अर्थतन्त्रमा त्यति मजबुत अवस्था देखिएको छैन। निजी क्षेत्र लगानी गर्न तयार छैन, बैंकमा पर्याप्त तरलता छ, 7-8 खर्ब हुन लागिसक्यो, त्यसलाई लगानीमा रूपान्तरण गर्न सकिएको छैन। त्यो लगानीमा रूपान्तरण गर्नको लागि राज्यले एउटा विश्वसनीय वातावरण तयार गरिदिनु पर्यो भन्ने जुन माग छ त्यसमा झन्झन राजनैतिक अस्थिरता बढ्दो छ, त्यसले उचित परिणाम दिन सकेको छैन। यो अवस्थामा अब हामीमा आइरहेको यी विभिन्न किसिमका समस्या, यो समस्याको समाधान गर्दै हामी कसरी अर्थतन्त्रलाई सबलीकरण गर्दै अगाडि बढ्न सक्छौँ, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ वरिष्ठ आर्थिक पत्रकार, पूर्व अध्यक्ष नेपाल आर्थिक पत्रकार समाज सेजनका जनार्दन बरालज्यू। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you, धन्यवाद।
समग्र अर्थतन्त्र मैले अलिकति पृष्ठभूमिमा पनि भने कि निजी क्षेत्र लगानी गर्न तयार छैन, विभिन्न डिजास्टरहरू भइरहेका छन्, त्यसले पनि इम्प्याक्ट पारिरहेको छ।
हजुर,
जेनजीको आन्दोलन, बाढी पहिरो पनि गयो, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
खास गरी जेनजी आन्दोलन पछाडि अहिले जे हाम्रो सरकार परिवर्तन भयो त्यसका दुईटा पार्ट पक्ष छन् जस्तो लाग्छ मलाई अर्थतन्त्रको सन्दर्भमा। पहिलो चाहिँ के हो भने लामो समयदेखि हाम्रो अव्यवस्था, लगानीको वातावरण नभएको तपाईँले बताइहाल्नुभयो। यो अहिलेको जेनजी आन्दोलन पछाडिको मात्रै फेनोमेना होइन, यो लामो समयदेखि हाम्रोमा चलेको लगानीको वातावरण राम्रो छैन, सरकारी सेवाहरू चाहिँ राम्रोसँग पाइँदैन, राम्रो चाहिँ फेयर इथिकल बिजनेस गर्नेहरूले सधैँभरि शास्ति बेहोर्नु परिरहेको छ, स्वदेशी र विदेशी लगानी भइरहेको थिएन र निजी क्षेत्र लगानीकर्ताहरू असाध्यै निराश थिए। त्यसो हुँदाखेरि यो आन्दोलन पछाडि जसरी चाहिँ नि यो सत्ता पलट भएको छ त्यसले सिस्टम चेन्ज होला, इथिकल बिजनेस गर्नेहरूले राम्रो वातावरण पाउलान् र फेरि ग्रो गर्न सकेला, फेरि चाहिँ नि अगाडि बढ्न सकिएला भनेर एक हिसाबले हाम्रो लगानीकर्ताहरू निजी क्षेत्र अलिकति आशावादी भएको अवस्था छ। तर त्यो सँगसँगै आन्दोलनका क्रममा अवाञ्छित गतिविधि जसरी भए एकदमै ठुलो चाहिँ हजुरको यो भौतिक क्षति सरकारी निजी र निजी क्षेत्रमा पनि छानी छानी ठुला ठुला बिजनेसेसहरू, बिजनेस हाउसहरू, व्यवसायीहरू र ठुला ठुला व्यवसायीहरूका निजी सम्पत्ति, घर जग्गा व्यवसायमा चाहिँ जुन क्षति भयो त्यसले गर्दाखेरि लगानीकर्ताहरू फेरि पनि डराएको अवस्था छ।
भौतिक क्षति भएको छ, सरकारी निजी
एउटा सानोदेखि ठुलाहरू त यसै पनि डराइहाले, सानो व्यवसाय गर्नेहरू पनि भाटभटेनीको मिनबहादुर गुरुङ जस्ता व्यवसायीको सम्पत्तिको त यहाँ सुरक्षा हुँदो रहेछ भने हामीले हाम्रो सम्पत्तिको कसले सुरक्षा गरिदिने, यहाँ व्यवसाय गरेर यहाँ सम्पत्तिको सुरक्षा भएन भने हामी कहाँ जाने हो भनेर असाध्यै डराएको अवस्था छ। त्यसो हुँदाखेरि अहिले जुन सरकार बनेको छ यो सरकारसँग चाहिँ एकदमै ठुलो अपेक्षा चाहिँ निजी क्षेत्रले गरेको छ, लगानीकर्ताले गरेको छ, त्यो सुरक्षाको कुरा हो। यदि सुरक्षा, सम्पत्तिको सुरक्षा यो देशमा हुन सक्दैन भने यो देशमा बाहिरको लगानी आउने त कुरा परै जाओस्, यहाँ भएका मान्छेहरूले जोसँग अलिअलि पैसा छ त्यो चाहिँ नि विदेशी नै सम्भावना एकदम धेरै हुन्छ।
अझै विदेशी सम्भावना,
किनभने पैसा भन्ने कुरो, सम्पत्ति भन्ने कुरो जहाँ सुरक्षा हुन्छ त्यहीँ जाने हो। त्यो चाहिँ कसैले हो एक्ज्याक्टली नाफा आउनु पर्यो, तर नाफाभन्दा मेजर कुरा चाहिँ मसँग अहिले भएको सम्पत्ति चाहिँ नि सुरक्षित हुने ठाउँमा मात्रै चाहिँ पैसो बस्छ, असुरक्षित हुने ठाउँमा चाहिँ कसैको त त्यो तपाईँको निजी सम्पत्ति जल्छ, कसैले जलाउँछ र राज्यले सुरक्षा दिन सक्दैन भने त्यस्तो ठाउँमा लगानी बस्दैन।
आउटपुट पनि आउनु पऱ्यो, लगानी गरेपछि आफ्नो पनि नाफा पनि आउनु पऱ्यो, त्यही सुरक्षित हुनु पऱ्यो।
त्यो चाहिँ तपाईँ रोक्न चाहेर पनि बस्दैन। यो चाहिँ कस्तो हुन्छ भने रोक्न चाहे भने फर्मल बाटो छैन भने इन्फर्मल्ली बाहिर जान्छ। यो विषयमा चाहिँ नि हाम्रो राज्यले, राज्य संयन्त्रले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब राजस्व र हाम्रो रोजगारीमा चाहिँ कस्तो इम्प्याक्ट पार्नेवाला छ दुईटा, जुन जेनजीको आन्दोलन र बाढी पहिरो विद्युत गृहहरूमा पनि समस्या भएको छ।
तपाईँको रोजगारीको कुरा गर्नुहुन्छ भने तपाईँको अहिले हामीले टेन्टेटिभ हिसाब गर्दाखेरि करिब करिब जति क्षति गराएका छन् यो तपाईँको यो जेनजी आन्दोलनको क्रममा चाहिँ नि खास गरी निजी व्यवसायीहरूमा, त्यो चाहिँ ती व्यवसायीहरूमा करिब 10,000 जति मान्छेहरूले रोजगारी पाइरहेका थिए, 10,000 मान्छेले रोजगारी पाइरहेका थिए। ती मान्छेहरूको रोजगारी अहिले त ठुला कर्पोरेटहरूले चाहिँ नि हामीसँग भएका कामदार कर्मचारी निकाल्दैनौँ, उहाँहरूलाई रोजगारी कायमै रहन्छ भन्नुभएको छ। तर त्यो उद्योग, त्यो होटेल, त्यो चाहिँ भाटभटेनी जस्ता चाहिँ उद्योगहरू, सिजीको चाहिँ जुन इन्डस्ट्रियल पार्क क्षति भएको छ त्यो फेरि अपरेसनमा नआउन्जेलसम्म त ती मान्छेहरूलाई कहीँ रोजगारी उनीहरूको रोजगारी चाहिँ त्यो अवधिसम्म कायमै रहला भन्न सकिने अवस्था छैन। त्यसो हुँदाखेरि प्रत्यक्ष रूपमा 10,000 रोजगारी चाहिँ गुमेको देखिन्छ। अप्रत्यक्ष रूपमा चाहिँ गऱ्यो भने अहिले मैले भने बिजनेस कन्फिडेन्स हो। तपाईँको यहाँ चाहिँ रोजगारी लगानी गर्ने, लगानी भएन भने रोजगारी सिर्जना हुँदैन। सरकारले चाहिँ रोजगारी सिर्जना गर्ने रोजगारी एकदम सीमित हुन्छ। त्यो पनि अहिले सरकार थप रोजगारी दिने अवस्थामा छैन, घटाउने अवस्था, घटाउनु पर्ने बाध्यतामा छ। त्यो हुँदाखेरि चाहिँ नि यहाँ लगानीको वातावरण भयो, व्यवसायको वातावरण भयो, लगानी बढ्यो भने रोजगारी सिर्जना हुने हो, होइन भने विदेशै जानु पर्यो। विदेशमा पनि अहिले जुन जुन अवाञ्छित गतिविधिहरू यहाँ भए, सम्पत्ति तोडफोड भयो, जेलबाट मान्छे निस्के, त्यसले गर्दा विभिन्न देशहरूले हाम्रो रोजगारी, वैदेशिक रोजगारीमा मान्छे गइरहेका देशहरूले भिसा दिन आनाकानी गर्ने, भिजिट भिसा दिने नदिने, वर्किङ भिसा पनि नदिने, रोजगारीको होइन त्यसले चाहिँ विदेशको रोजगारी पनि प्रभावित भएको अवस्था छ।
रोजगारीको विषय पनि रोका गरेर
अवस्था चाहिँ रोजगारीको हिसाबले असाध्यै सिरियस छ। अब तपाईँ राजस्वको कुरा गर्नुभयो, राजस्वको विषयमा कुरा गर्दा चाहिँ राजस्व कुन अवस्थामा सरकार राजस्व बढी उठाउँछ भने व्यवसाय राम्रो भयो, आयात राम्रो भयो र यहाँ व्यवसायको उत्पादन राम्रो भयो भने, उत्पादन राम्रो भयो, कन्जम्सन राम्रो भएपछि चाहिँ राजस्व बढ्ने हो। यी चिजहरू ब्याकग्राउन्डमा यी चिजहरू चाहिँ नराम्रो हुँदाखेरि चाहिँ राजस्वमा पनि त्यसले चाहिँ नकारात्मक असर पार्ने सम्भावना छ।
हाम्रो अर्थतन्त्रमा संरचनागत त्रुटि छ, यसलाई सुधार्नुपर्छ भनेर लामो समयदेखि कुरा उठाएछ। हजुर लामो समयदेखि यही सेक्टरमा काम गरिरहनु भएको छ, तपाईँ कसरी हेर्नुपर्छ, के के कुराहरू संरचनागत त्रुटि छन् र कसरी सुधार गर्ने?
हाम्रो अर्थतन्त्रमा एकदमै ठुलो संरचनात्मक समस्या छ। त्यो संरचना समस्या भनेको के हो भने अहिले हाम्रो जस्तो संरचना बनाइरहेछौँ, जस्तो खालको चाहिँ नि यो ओभरअल स्ट्रक्चर बनाइरहेछौँ, त्यो स्ट्रक्चरमा एकदमै ठुलो समस्या छ। त्यसमा त्यो समस्या कस्ता कस्ता छन् भने धेरैवटा समस्या छन्। त्यसमा चाहिँ सबभन्दा ठुलो मैले देखेको समस्या भने चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ लाइसेन्स राजतिर गएका छौँ। भनेको हामीले 1990मा भारतभन्दा अगाडि यहाँ आर्थिक सुधार गरेका थियौँ, डिरेगुलेसन गरेका थियौँ। भनेको सबै कुनै पनि व्यवसाय तपाईँ काम गर्न, पेसा व्यवसाय गर्न चाहनुहुन्छ भने त्यहाँ कसैको लाइसेन्स, कसैको अनुमति नचाहिने खालको व्यवस्था, आफूले चाहेको कुरा स्वतन्त्र रूपमा गर्न पाउने व्यवस्था हामीले 2047-48 पछाडि 1990को दशकमा हामीले सुरु गऱ्यौँ। त्यो हाम्रो भारतभन्दा अगाडिको चाहिँ सुधार हो। त्यसले चाहिँ अर्थतन्त्रमा एउटा उभार ल्याएको थियो, 8-9% ग्रोथ हासिल गरेको थियो, रोजगारी असाध्यै सिर्जना भएको थियो। त्यही बेला हो नेपालमा ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू आएर यहाँ राम्रो व्यवसाय गरेका थिए। त्यसभन्दा पछाडि गइसके पछाडि चाहिँ बिस्तारै बिस्तारै त्यो मोमेन्टम हामीले कायम गर्न सकेनौँ र बिस्तारै बिस्तारै हरेक काम गर्न लाइसेन्स चाहिने, बैङ्क खोल्न लाइसेन्स चाहिने, बिमा कम्पनी खोल्न लाइसेन्स चाहिने, सेयर ब्रोकर खोल्न लाइसेन्स चाहिने, कुनै उद्योग खोल्न लाइसेन्स चाहिने, कम्पनी खोल्न लाइसेन्स चाहिने, हरेक किसिमका व्यवसाय गर्न लाइसेन्स चाहिने र त्यो लाइसेन्स चाहिँ सीमित व्यक्तिहरूको हातमा हुने, त्यसलाई चाहिँ क्रोनी पहुँचवाली व्यवसायीहरू भनौँ न, त्यसलाई चाहिँ नि त्यो यो अर्थतन्त्र भाषामा क्रोनीहरू भन्छ।
पहुँचवालमा जाउँ, अझ पहुँचवाल
क्रोनी लाइसेन्स, राज्यले लाइसेन्स नभइकन केही पनि नगर्ने र लाइसेन्स चाहिँ क्रोनीहरूको हातमा जाने, त्यो एकदमै ठुलो समस्या, सबभन्दा ठुलो समस्या त्यो हो र त्यसबाट हामी रिभर्स हुनुपर्छ र चाहिँ नि देशलाई असाध्यै व्यवसायको वातावरणमा लाइसेन्स राजको खारिज हुनुपर्छ। हामी 1970तिरको इन्डिया, जुन बेला इन्दिरा गान्धीको इन्डिया भन्छ, त्यो इन्डियाको जस्तो लाइसेन्स राजमा गएका छौँ। सबभन्दा ठुलो समस्या हाम्रो लाइसेन्स राज हो। लाइसेन्स राजबाट हामी ब्याक हुनुपर्छ, यो यही सरकारले गर्नुपर्छ जस्तो लाग्छ पहिलो। दोस्रो चाहिँ समस्या के हो हाम्रो अर्थतन्त्रको समस्या भने हाम्रोमा चाहिँ नि लो कमजोर उत्पादन, कम जिडिपी, कम रोजगारी तर उच्च ज्याला र तपाईँको यो रेमिट्यान्समाथि निर्भरता असाध्यै ठुलो। हामी चाहिँ यहाँ रोजगारी सिर्जना गर्न सकेका छैनौँ, ग्रोथ छैन, किनभने लगानी छैन, लगानी नभएपछि ग्रोथ आएन, त्यसले त्यो हुँदा रोजगारी सिर्जना हुन सकेन। रोजगारी सिर्जना नभए पछाडि चाहिँ मान्छेहरू यहाँ रोजगारी छैन भनेपछि विदेश जानु पर्यो। विदेश मान्छेहरू यहाँ विदेश चाहिँ वर्षको 8 लाख 9 लाख मान्छे चाहिँ नि विभिन्न पढ्न र काम गर्न भनेर 9 लाख जति मान्छे चाहिँ हरेक वर्ष बाहिर गइरहेछन्। त्यसरी एकदम म्यासिभ रूपमा मान्छे बाहिर गएपछि चाहिँ यहाँ चाहिँ कामदारको अभाव फेरि सिर्जना भएको छ र ज्याला बढेको छ। त्यसले गर्दा फेरि पनि उत्पादकत्वमा चाहिँ नि समस्या भएको छ भनेपछि यो एउटा चक्र छ कि नेपालमा, त्यो चक्र अर्को ठुलो समस्या हो। तेस्रो समस्या चाहिँ रेमिटेन्सको उच्च निर्भरताले चाहिँ नि अहिले हामी छलफल गरौँला, हाम्रो चाहिँ तपाईँको 25% जति जिडिपीको अनुपातमा, त्यो जिडिपीमा योगदान है कि अनुपातमा चाहिँ नि 25% जति चाहिँ रेमिटेन्स हामी भित्र्याउँछौँ। त्यो स्रोत आउन आम्दानी त बढेको छ, तर त्यो चाहिँ नि सधैँ भल्नरेबल जोखिमयुक्त ठाउँ हो त्यो। तेस्रो चाहिँ नि असाध्यै कमजोर सरकारी खर्च, सरकारी स्रोतको दुरुपयोग, र यो प्रोजेक्ट म्यानेजमेन्ट हुन्छ नि, सरकारले विभिन्न आयोजनाहरू बनाउँछ, पचासौँ वर्षसम्म एउटा आयोजना कम्प्लिट नहुने, सरकारले पैसा खर्च गरिरहेछ, जनताको पैसा हो त्यो, तर समयमा चाहिँ नि आयोजना बनाउँदैन, समयमा चाहिँ सही ठाउँ सही सम्पन्न हुँदैन, सही ठाउँमा लगानी हुँदैन, लगानी भएको ठाउँमा सम्पन्न हुँदैन र वर्षौँ वर्षसम्म एउटै आयोजनामा चाहिँ नि फुर्मासी गरेर सरकारी हामीले जनताले गरेको पैसा त्यही त्यही दिने, त्यो समस्या छ।
सम्पन्न हुँदैन काम, हाम्रो ढुकुटी त्यहीँ हालिराख्ने,
त्यसले चाहिँ नि गर्दा के भएको छ भने यतातिर चाहिँ नि पूर्वाधार कमजोर छन्। अहिले यसो अहिले बाढी पहिरो हेर्नु हो भने काठमाडौँ आउने पुरै नाकाबन्दी भयो। कारण के भन्दा हाम्रा क्वालिटी, हाम्रा पूर्वाधार चाहिँ नि गुणस्तरीय थिएनन्, भएनन्।
क्वालिटी युक्त भएनन्,
यदि राम्रो पूर्वाधार बनायो भएदेखि यस्तो चाहिँ नि एउटा राजधानी जस्तो सहर चाहिँ पुरै चाहिँ नि के भन्छ यातायात सम्पर्क विच्छेद हुनु भने एकदमै डिजास्टर हो। यो चाहिँ यो 2-4 दिन अरू वर्षा भए भएदेखि त यहाँ त ठुलो युएन क्राई हुन्थ्यो। त्यो खालको चाहिँ कमजोर पूर्वाधार भए लगानी पूर्वाधार र लगानीको ठुलो ग्याप देखिन्छ होइन। अनि चौथो कुरा चाहिँ हाम्रो संरचना समस्या भने चाहिँ हाम्रो चाहिँ 1990 पछाडि आजसम्म एकदमै फ्रिक्वेन्ट पोलिटिकल चेन्जेसहरू, राजनीतिक अस्थिरता मात्रैको कारणले चाहिँ विकास नहुने होइन, त्यससँग चाहिँ के जोडियो भने नीतिगत अस्थिरता। आजको सरकारले एउटा डिसिजन गर्छ, भोलि आउने सरकारले त्यसलाई चेन्ज गरिदिन्छ। एउटा चाहिँ नि एउटा रेजिम अन्तर्गत एउटा खुला चाहिँ अवस्थामा एउटा सरकारले ल व्यवसाय गर भनेर छोडिदिन्छ, होइन तैँले व्यवसाय गरेको गलत भयो, म तँसँग कर लिन्छु, के गर्छु। तपाईँले चाहिँ IT कम्पनीहरू हेर्नु हो भने पहिला चाहिँ नि मजाले चाहिँ IT company काम गरिरहेको थियो, अहिले पछि सरकारले चाहिँ नि विभिन्न नाममा कर लगाएर थपिदियो। भनेपछि पोलिटिकल इन्स्टेबिलिटी सँगसँगै पोलिसी इन्स्टेबिलिटी अर्को ठुलो चाहिँ नि हाम्रो संरचनात्मक समस्या हो। त्यसले हाम्रो चाहिँ नि अर्थतन्त्र विकास हुन सकेको छैन। यो कृषि, उद्योग र सेवा क्षेत्र जुन अर्थतन्त्रका चाहिँ मेजर तिनवटा खम्बा हुन् नि, ती खम्बाहरू हाम्रो कृषिको निर्भरता घट्दै घट्दै गएको छ। त्यो चाहिँ सबै विकसित देशहरूको त्यो हेऱ्यो भने कृषि निर्भरता कमै हुन्छ। त्यसपछि हामी सिधै सेवा क्षेत्रमा फड्को मारेर छौँ, उद्योग छैन। उद्योग नहुँदाखेरि कम रोजगारी छ, उत्पादकत्व चाहिँ कम छ र हाम्रो निर्यात कमजोर छ। सेवा क्षेत्रमा जानु अब हाम्रो जस्तो यो 21औँ शताब्दीका मुलुकहरू यदि उद्योग छैन भने सेवामा नै जाने हो, फेरि उद्योगतिर फर्किने चाहिँ होइन। तर हाम्रो सेवा क्षेत्र पनि एकदम भरपर्दो बन्न सकेको छैन। सेवाले चाहिँ सेवा क्षेत्र भने चाहिँ जस्तो IT भयो, ब्याङ्किङ भयो, यस्तो व्यापार भयो, यस्तो क्षेत्रहरूले राम्रो चाहिँ अर्थतन्त्रको फाउन्डेसन बनाउन सकेका छैन, हामीले त्यो बनाउन सकेका छैनौँ। त्यसो हुँदा सबै तिनवटै क्षेत्र अर्थतन्त्रका चाहिँ नि तिनवटा मेजर खम्बाहरू कृषि, उद्योग र सेवा, तिनटैको फाउन्डेसन कमजोर छ। त्यो अर्को ठुलो समस्या हो होइन। र त्यसपछिको समस्या भने चाहिँ हाम्रो स्याडो इकोनोमी भन्छ नि। स्याडो इकोनोमी भनेको चाहिँ नि अनौपचारिक, जुन चाहिँ नि फर्मल रिपोर्टिङ नहुने त्यो अर्थतन्त्रको आकार चाहिँ नि एकदमै ठुलो छ।
बढ्दै गएको छ।
एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ अडिट फर्मले निकालेको 51% चाहिँ नि हामी संसारमै सबभन्दा धेरै स्याडो इकोनोमी हुने मात्रै तेस्रोमा नेपाल छ, 51-52% को स्याडो इकोनोमी छ भनेको। त्यसले स्याडो इकोनोमी हुने भने के हो भने कुनै नीति हस्तक्षेप सरकारले गर्ने चाहिँ पोलिसीले, वित्तीय क्षेत्रमा गर्ने चाहिँ नीतिले अथवा फिस्कल पोलिसीहरूले अर्थतन्त्रमा प्रभाव पार्दैन क्या, किनभने त्यो रिपोर्टिङै छैन, त्यो चाहिँ रजिस्टरै छैन। त्यो हुँदाखेरि स्याडो इकोनोमी एकदमै ठुलो हुनु पनि हाम्रो अर्थतन्त्रको चाहिँ नि ठुलो समस्या हो। अर्को अब वित्तीय क्षेत्रको असन्तुलन, फिस्कल असन्तुलन, तपाईँको चाहिँ नि 5-6% सरकारको स्रोतमा कमी, यी अनेक किसिमका चाहिँ नि संरचनाहरू छन्, एकदमै धेरै समस्या छन्।
सर, समस्या त जटिल छ त। हजुरले भने जस्तो त अब लाइसेन्स राजदेखि लिएर रेमिट्यान्समा आधारितदेखि लिएर प्रोडक्सनमा हुने उत्पादकत्व निजी क्षेत्रलाई प्रोत्साहन छैन, समस्या छ त। अब यो त कसरी उम्किने त यहाँबाट त? अब त्यस्तो एउटा सरकार बन्न सक्छ?
होइन, यस्तो एक्ज्याक्टली
राजनीतिक इन्स्टेबिलिटी त लामो समयदेखि हामीले देखेकै हो, 52 सालदेखि माओवादी द्वन्द्व सुरु भएदेखि होला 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 भन्दा 82 साल आइपुगिसकेका छौँ होइन।
छ,
अब यसले सही ट्र्याक पक्रन सकेका छैन।
हो
अहिले पनि जेनजी आन्दोलन त्यसैको पेरिफेरीमा हामी कुरा गरिरहेछौँ।
एक्ज्याक्टली।
अब यसलाई कसरी उम्काउन सक्ने?
यो
के यो अर्थमन्त्रीसँग, अहिलेका अर्थमन्त्री, अन्तरिम सरकारका अर्थमन्त्रीसँग त्यो क्षमता छ अथवा उहाँले सक्नुहुन्छ केही संरचनागत सुधार गर्न?
होइन, यस्तो हुन्छ तपाईँको यो अहिलेको हामी जुन बेलामा बसेर यो कुराकानी गरिरहेछौँ त्यसलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा चाहिँ नि लिनुपर्छ। किनभने यी सबै कुरा चाहिँ नि हाम्रो यो लामो समयसम्मको हाम्रो अव्यवस्थाका कारणले सिर्जना भएको कुरा, हामीले व्यवस्थित विकास गर्न नसकेको कारणले सिर्जना भएको हो। हामी चाहिँ नि अघि मैले भने 1990 एकदम सही ट्र्याकमा चाहिँ नि अर्थतन्त्र लगाएका थियौँ, त्यसलाई हामी ब्याक भयौँ भनेको सही बाटो पक्रेर अगाडि बढ्न नसक्दा भयो हो। भनेपछि त्यो सबै यी समस्या जे कारणले सिर्जना भए, अब अहिलेको हाम्रो अवस्था के हो भने अहिले जेनजी युवाहरूले गरेको आन्दोलनले त्यो सिस्टम फेर्ने भने हो। त्यो सिस्टम फेरेर नयाँ सिस्टम सुरु गर्ने यो हामी एउटा क्रस रोडमा छौँ। यदि हामीले पुरानो सिस्टम फेरेर नयाँ सिस्टममा जान सक्ने, अब अहिले यो सरकारले चाहिँ एकदमै ठुलो अपेक्षा किन गर्न सक्दैनौँ भने यो चुनाव गर्ने प्रयोजनको लागि बनेको सरकार हो। भलै यो सरकारको नेतृत्व, यो सरकारको अर्थमन्त्रीज्यू यो अर्थतन्त्रका समस्याहरू विषयमा असाध्यै जानकार हुनुहुन्छ र उहाँले जे कदमहरू चाहिँ यो एक महिनाको करिब करिब बिचमा चाहिँ गर्नुभएको छ, उहाँले सही बाटो समात्नु भएको छ भन्ने लाग्छ। तर यही सरकारले सबै थोक गर्छ भन्ने अपेक्षा गर्न सकिन्न। समयमा चुनाव गर्ने र बलियो स्टेबल किसिमको र चाहिँ नि यो रिफर्म गर्ने खालको सरकारलाई हस्तान्तरण गर्ने र त्यो सरकारले चाहिँ नि नयाँ दिशामा चाहिँ अर्थतन्त्र लान सक्यो भने त्यो अपर्च्युनिटी हो। यस्तै खालको चाहिँ नि अव्यवस्थाबाट चाहिँ नि गुज्रेका मुलुकहरू, केही मुलुकहरूले यो चेन्ज भए पछाडि चाहिँ ऱ्यापिड विकास गरेका छौँ। फर इक्जाम्पल, एकदमै लामो समय युद्धमा बसेको भियतनाम चाहिँ युद्ध सकिएपछि चाहिँ ऱ्यापिड आर्थिक विकासमा गयो। अहिले चाहिँ एउटा पावर हाउस बनाएको छ साउथ इस्ट एसियाको। रुवान्डा 1994मा एकदमै ठुलो जेनोसाइड भएको थियो, एकदमै ठुलो चाहिँ नि उ भएको थियो। रुवान्डा चाहिँ एकदमै तीव्र गतिको आर्थिक विकासमा गएको छ, लगानी ल्याएको छ। यस्ता धेरै इक्जाम्पल छन् जसले चाहिँ एकदमै अस्थिरता, एकदमै इन्स्टेबिलिटी अथवा हिंसाबाट चाहिँ उम्किए पछाडि ऱ्यापिड ग्रोथ गरेका छौँ। चाइना पनि त्यस्तो इक्जाम्पल हो। 1980सम्म, 1980सम्म चाहिँ नि माओको शासनकालमा चाइना एकदमै गरिब, एकदमै पिछडिएको, एकदमै भोकमरी भएको देश थियो। देङ सियाओपिङ आएर 1980sमा जुन रिफर्म गर्नुभयो र चिनी क्षेत्रको नेतृत्वमा विकास गर्न सुरु गर्नुभयो, त्यसले चाहिँ यो 30 वर्षको 40 वर्षको अवधिमा चाहिँ चाइनालाई एकदमै माथि लगायो। भनेपछि यस्ता यी चाहिँ अपर्च्युनिटी पनि हुन्छन् र त्यसलाई अहिले हामीले आजको दिनमा चाहिँ धेरै निराशावादी नभइकन यो अवसर हो, अब चेन्ज होला भन्ने अपेक्षा गर्छौँ।
रेमिट्यान्समा खुब रमाउँछौँ, हाम्रा नेताजीहरू पनि खुब रमाउँथे, आइरहेछ, खुसी छौँ। ऐतिहासिक रूपमा बढेको बढै पनि छ, इन्डेक्स हेर्ने हो भने माथितिरै छ। तर रेमिट्यान्समा आधारित अर्थतन्त्रले कुनै एउटा खाल्डोमा पुग्यो भने, यदि यस्तै डिजास्टर आयो भने र विश्व अर्थतन्त्रमा मन्दी आयो भने अथवा ती देशहरूमा कुनै कुनै किसिमका सङ्क्रमणहरू आए भने हामीलाई ठुलो इम्प्याक्ट पार्छ र हाम्रो देशमा त्यसको खाल्टो निकै ठुलो बढिदिन्छ। अब यसको समाधान र जोखिमहरू के हुन सक्छन् सर?
कुनै पनि देश एउटै क्षेत्रमा एकदमै धेरै निर्भर हुने, डिपेन्डेन्ट हुने चाहिँ प्रवृत्ति जुन छ नि, त्यसलाई चाहिँ नि तपाईँको त्यो र अरू अरू क्षेत्रको विकास नहुने त्यो प्रवृत्तिलाई चाहिँ नि इकोनोमिक्समा डच डिजिज भनेर भन्ने गरिएको छ।
डिपेन्डेन्ट हुन सक्दैन,
हामी एक हिसाबले यो डच डिजिजमा छौँ, विभिन्न रिपोर्टहरूले नेपाल डच डिजिजमा छ भनेर बताएको छ। त्यो हुँदा यसका दुईवटा पक्ष म भन्न चाहन्छु। रेमिट्यान्सको राम्रो पक्ष के हो भने यहाँ हामीले रोजगारी सिर्जना गर्न सकेका छैनौँ र त्यो रोजगारी अरू कुनै देशले दिएको छ, त्यो आम्दानी देशमा फर्किएको छ। अहिले रेमिट्यान्सकै कारणले हाम्रो चाहिँ एकदमै ठुलो व्यापार घाटाबाट चाहिँ हामीलाई जुन वैदेशिक स्रोतको अभाव हुने थियो, रेमिट्यान्स आएको कारणले त्यो फुलफिल गरेको छ। त्यो एउटा अवसरको रूपमा त्यो बसिरहेको छ। हाम्रा गरिब परिवारहरूको आम्दानी बढेको छ रेमिट्यान्स आएको कारणले। यति आम्दानी चाहिँ यहाँ नेपालमा पाएको रोजगारीले उनीहरूको सिर्जना हुन सक्दैन थियो। त्यसले गर्दाखेरि यो एउटा सकारात्मक पक्ष हो। एक हिसाबले अहिले नेपालको अर्थतन्त्रलाई जोगाउने, यदि रेमिट्यान्स नहुँदो थियो भने हाम्रो नेपाल चाहिँ उहिले टाट पल्टिसक्थ्यो। भनेको हामीसँग टाट पल्टिने भन्ने अन्तर्राष्ट्रियमा के हो भने हामीसँग हामीलाई चाहिने चाहिँ सामान आयात गर्नको लागि अथवा केही गर्न पैसा मुद्रा हुँदैन, होइन, टाट पल्टिन्थ्यो।
वैदेशिक मुद्रा सञ्चित हुँदैन थियो,
भनेपछि त्यसलाई जोगाउने काम रेमिट्यान्सले गरेको छ। त्यो एउटा चाहिँ हजुरको राम्रो यसको योगदान हो। तर जोखिम के हो भने रेमिट्यान्स चाहिँ सधैँ दीर्घकालीन रूपमा रेमिट्यान्सको स्रोतहरू सधैँ रहिरहन्छ भन्ने हुँदैन। अहिले हाम्रो चाहिँ यहाँ तपाईँको आन्दोलन भए पछाडि चाहिँ विभिन्न देशहरूले भिसामा कडाइ गरे। भोलि कुनै बेला बिचमा चाहिँ 2011-12मा अरब स्प्रिङ भएको थियो, अरबमा यस्तै आन्दोलन भएको थियो। त्यो आन्दोलन चाहिँ साउदी अरेबिया, दुबई, कतार, मलेसियातिर चाहिँ त्यसरी फैलिया भएदेखि चाहिँ हाम्रो चाहिँ एकैचोटि ढ्याक्कै चाहिँ रोजगारीमा जाने मान्छेहरू बन्द हुन सक्थ्यो, त्यहाँ भएको मान्छे फर्किनु पर्थ्यो। त्यसमा एउटा ठुलो भल्नरेबल अवस्था चाहिँ यसले सिर्जना गरेको छ। त्यो अवस्था भोलि चाहिँ नि के भन्छ, नेपालको मान्छेहरू बाहिर जान पाएनन्, सकेनन् र चाहिँ ती मान्छेहरू यहीँ फर्किनुपर्ने, यहीँ बस्नुपर्ने अवस्था हो भने त्यसले चाहिँ नि एउटा ठुलो दुर्घटना निम्त्याउन सक्ने सम्भावना छ। त्यसो हुँदा यो दीर्घकालीन समाधान होइन। बाहिर मान्छे पठाउने भने चाहिँ अर्को के हो भने हाम्रो युवा जनशक्ति जो हामीले स्कुल पढाउँदा, कलेज पढाउँदा त देशले खर्च गरेको छ नि त, ठुलो मात्रामा खर्च लगानी गरेको छ।
लगानी गरेर बनाइसकेको एउटा
एउटा चाहिँ काम गर्न सक्ने उमेरमा पुगेको चाहिँ युवालाई हामी अर्को देशमा काम गर्न पठाइरहेछौँ, जसको उत्पादन अर्को देशमा गर्छ, अर्को लाभ लिन्छ।
त्यो हामीले त्यो एउटा चाहिँ नि यो अपर्च्युनिटी कस्ट हामीले गुमाइरहेछौँ।
प्रयोग गर्न सकेका छैनौँ।
भनेपछि त्यो हिसाबले हाम्रो रेमिट्यान्स चाहिँ नि रेमिट्यान्सले हामीले अर्थतन्त्र जोगाएको छ, ठिक हो, तर त्यसले दीर्घकालमा चाहिँ नि देशको विकासमा चाहिँ नेगेटिभ इम्प्याक्ट पारिरहेछ। त्यसो हुँदा यसको अल्टरनेटिभ बाटोहरू हामीले सोच्नुपर्छ।
हाम्रो जनसाङ्ख्यिक लाभ जुन छ हामीले लिनुपर्ने हो, हजुरले अघि भने जस्तो त्यसमा चाहिँ असर पर्छ, देश विकासमा पनि त्यसले चाहिँ बाधक छ नि
एक्ज्याक्टली। जनसाङ्ख्यिक लाभमा निश्चित रूपमा असर गरेको छ। 1992 पछाडि चाहिँ 2022-23सम्म अहिलेसम्म भनौँ न, अहिलेसम्म चाहिँ नेपालमा जति जनसङ्ख्या वृद्धि भइरहेछ त्योभन्दा बढी वृद्धि चाहिँ काम गर्ने उमेरको जनसङ्ख्याको वृद्धि बढी भएको छ। भनेको 15 वर्षदेखि 64 वर्ष उमेर समूहको जनसङ्ख्याको वृद्धि चाहिँ ओभरअल जनसङ्ख्या वृद्धिभन्दा बढी छ। यो प्रवृत्ति हाम्रो 2047 सन् 2047सम्म कायम रहन्छ। त्यसलाई चाहिँ नि यो जनसङ्ख्याको भाषामा यो पपुलेसन डिभिडेन्ड भन्छ होइन, डिभिडेन्ड लाभ पाउने, लाभांश पाउने बेला हो। तर यसो हेऱ्यो भने हाम्रो रोजगारी सिर्जनाको चाहिँ नि दर चाहिँ घटिरहेछ। सन् 2000देखि 2022सम्म 0.46% त्यो अनुपात, रोजगारी सिर्जनाको अनुपात घटिरहेछ। भनेको जनसङ्ख्या, काम गर्ने जनसङ्ख्या बढेको छ तर रोजगारी सिर्जना घटेको छ। भनेको हामीले जनसङ्ख्याको लाभ गुमाइरहेछौँ। त्यो लाभ कसले पाइरहेछ भनेदेखि हामीले अघि कुरा गऱ्यौँ नि, विदेशमा भएका के भन्छ UAE, Qatar, Saudi Arabia, Malaysia यस्ता देशहरू जहाँ चाहिँ हाम्रो युवाहरू गएर काम गरिरहेछन्, हाम्रो पपुलेसन डिभिडेन्डको फाइदा उनीहरूले उठाइरहेछन्।
फाइदा।
त्योभन्दा यो पपुलेसन यो किनभने कुनै पनि मुलुक चाहिँ एउटा तल्लो लेभलको चाहिँ विकासको स्तरबाट माथिल्लो लेभलको विकासको स्तरमा कुन बेला पुगेको छ अरू अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भने यही पपुलेसन डिभिडेन्डको अवधिमा पुगेको छ। तर हामीले जनसाङ्ख्यिक लाभको आधाभन्दा बढी अवधि खाइसक्यौँ भने सिद्धिसक्यो, अब एकदम थोरै अवधि मात्रै बाँकी छ र हामीले त्यो सिँढी उक्लिने नउक्लिने भन्ने कुरा चाहिँ यही अब अहिले 2025 हो भने 2047 भनेको 25, 20, 22, 25 वर्षमा त्यो तय गर्नुपर्नेछ। त्यसो हुँदा यो जनसाङ्ख्यिक लाभलाई कसरी चाहिँ उपयोग देश विकासमा लगाउने भन्ने विषयमा सोच्नुपर्छ।
तपाईँ वरिष्ठ आर्थिक पत्रकार, सेजनको पूर्व अध्यक्ष, नेपालको अर्थतन्त्रमा आर्थिक पत्रकारिताको भूमिका देश विकासका लागि र अग्रगमनका लागि कतिको महत्त्वपूर्ण देख्नुभयो?
होइन, पत्रकारिताको भूमिका दुईवटा हिसाबले महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा चाहिँ के हुन्छ भने पत्रकारिता भने यो फ्रिडम अफ स्पिच भनेको यो बोल्न पाउने स्वतन्त्रताको संरक्षण गर्नुपर्ने हो। त्यसले के हुन्छ, पत्रकारिता सधैँभरि डेमोक्रेसीलाई चाहिँ नि लिबरल भ्यालुजहरूलाई संरक्षण गर्छ। त्यसले त्यसो हुँदाखेरि त्यसले व्यावसायिक वातावरण बनाउने काम गर्छ, पहिलो कुरा। दोस्रो कुरा, पत्रकारिताको धर्म भने के हो भने गलत काम भइरहेछ भने त्यसलाई एक्सपोज गर्ने, बाहिर उजागर गर्ने र त्यो रोक्नलाई चाहिँ सहजीकरण गर्ने र राम्रो काम केही भइरहेछ भने त्यसलाई प्रमोसन गर्ने, त्यो दुईवटा कुरा गर्छ। शासन कुशासन भइरहेको ठाउँमा चाहिँ हामीले चाहिँ लेख्ने समाचारले एकदमै राम्रो प्रभाव पार्छ। पहिलो एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। कम्पनी रजिस्ट्रारको कार्यालयमा घुस नखाइकन एउटा कुनै पनि काम नहुने, एकदमै सामान्य युजर नेम निकाल्न पनि घुस दिनुपर्ने, कम्पनी दर्ता गर्न घुस दिनुपर्ने, रेटै तोकेर घुस दिनुपर्ने बाध्यता थियो। सिस्टम त्यहाँ अनलाइन सिस्टम बनेको छ, तर अनलाइन सिस्टम डाउन गरेर कर्मचारीले घुस खाने त्यो चलन चाहिँ कम्पनी रजिस्ट्रारमा थियो। हामीले त्यसलाई एक्सपोज गऱ्यौँ, मिडियाले त्यसलाई एक्सपोज गर्यो। यो त्यहाँको व्यक्तिहरूको विषयमा एकदमै धेरै समाचार हामीले फलोअप गऱ्यौँ, अनलाइन खबरबाटै हामीले फलोअप गऱ्यौँ। त्यसले गर्दा के हो भने त्यो सिस्टम ब्याक भयो र सिस्टमले काम हुने र त्यो घुस खाने कुरा बन्द हुने भनेपछि त्यसले व्यावसायिक वातावरण बनायो। भनेको यस्तो खालको गलत काम गरेको, भ्रष्टाचार गरेको अव्यवस्थालाई चाहिँ एक्सपोज गरेर चाहिँ त्यसलाई सुधार गर्न मिडियाले चाहिँ भूमिका खेल्न सक्छ। र यो डेमोक्रेसी बचाउने, यो चाहिँ के भन्छ हामीले सुधारलाई चाहिँ प्रमोसन गर्ने, राम्रो काम गर्नेलाई प्रमोसन गर्ने र त्यसले चाहिँ एक हिसाबले चाहिँ पोजिटिभ वातावरण बनाउने लगानीकर्तालाई त्यो काम पनि मिडियाले गर्ने कारणले मिडिया आफै चाहिँ यो सब काम गर्ने एक्टर होइन, तर त्यसलाई गलत कामलाई चाहिँ सही दिशामा त्यो ब्याक ट्र्याक गर्न, स्ट्रिमलाइन गर्न मिडियाको ठुलो भूमिका हुन्छ।
सर, मैले समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। हस्।
Thank you so much.
तपाईँले निम्त्याएर मलाई आफ्नो विचार राख्न दिनुभएकोमा यहाँलाई धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।